नमस्कार, म शान्ता। फेरि आज मैले तपाईहरुको लागि एउटा हेल्थ टिप्स दिन लागेको छु। त्यो हेल्थ टिप्सले चाहिँ हामीलाई एकदमै यो स्किनलाई एकदमै राम्रो गर्छ, यङ पनि बनाउँदछ, जुन उमेरभन्दा 5-7 वर्ष कम देखिन्छ, स्किनलाई एकदमै राम्रो गर्छ। यो चाहिँ 8वटा स्टेप छ हैन। यो 8वटा स्टेप चाहिँ तपाईहरुले बिहान बिहान सधैँ लागू गर्नुभयो भने झन् राम्रो हुन्छ। पहिलो स्टेप चाहिँ सुरुमा के गर्ने भने यो हामीले यो सासलाई एकदमै यो चारैतिर गाला यो यता चिउतिर लिने यसरी। यो चाहिँ 2 मिनट जति गर्नुभयो भने राम्रो हुन्छ। यसले चाहिँ स्किनहरू जुन हाम्रो यो रिङ्कलहरू भएको छ, यो गालाहरू झुन्डेको छ भने त्यसलाई एकदमै टाइट गर्छ र एकदमै स्किनलाई तन्काउँछ अनि स्किनहरू सफा पनि हुन्छ। यो चाहिँ हामीले 2-3 पटक सधैँ बिहान बिहान गर्नुभयो भने हुन्छ। यो पहिलो स्टेप। अब सेकेन्ड स्टेप कस्तो भने एकदमै भित्रबाट सास लिने र मुखलाई बन्द राख्ने। यो चाहिँ तपाईँको के अरे हार्ट प्रब्लम हुनेहरूले चाहिँ नगर्नु भए राम्रो हुन्छ। उहाँहरूलाई चाहिँ यस्तो सास रोक्न अलिक गाह्रो हुन्छ। नर्मल मान्छेहरूले चाहिँ गर्दा हुन्छ, एकदम स्वास्थ्यको लागि राम्रो हुन्छ। यो चाहिँ दोस्रो स्टेप। अर्को तेस्रो स्टेप चाहिँ के हो भने तेस्रो स्टेप चाहिँ तपाईँको यो हाम्रो यो हत्केलाले यो हाम्रो फेसलाई थप्की लगाउने। यसले चाहिँ तपाईँको एकदमै यो ब्लड सर्कुलेसनको काम गर्दछ र स्किनहरूलाई यो के अरे एकदम भाइब्रेसनहरू दिन्छ। यो चाहिँ कसरी गर्ने भने यस्तो यो नि 1-2 मिनट गर्नुभयो हुन्छ। यो थप्की लगाउने, यो थप्की लगायो भने के हुन्छ भने स्किनमा भाइब्रेसन हुन्छ, ब्लड सर्कुलेसन गर्छ अनि एकदमै गर्मी महसुस हुन्छ, फेसमा गर्मीपन आउँछ। 2 देखि 3 मिनटसम्म गर्नुभयो हुन्छ। अब यो तेस्रो भयो। अर्को चौथो चाहिँ के हो भने चौथो चाहिँ हामीले यो के अरे चिसो पानीमा यो छ नि यो कटन, यो सेतो कटन यो चिसो पानीमा भिजाउने हैन, अनि एकदम गर्मी महसुस भएको हुन्छ। यो चाहिँ दिनमा 2-3 पटक गर्नुभयो हुन्छ। दिनभरि धुलो धुवाहरू यो अनुहारहरूमा पसिना चिपचिपेहरू आएको हुन्छ, त्यसले चाहिँ सट्ट लाएर यो चिसो पानीमा यो सलक्क डुबाउने, पानी नचुहाउने। यो डुबाएपछि तपाईँको हैन यदि यो कटनले सलक्क लाएर पुछ्ने, यसरी आरामसँग मसाज गरेर पुछ्ने, एकदम चिसो महसुस हुन्छ र फेसलाई एकदमै आराम हुन्छ। यसले ब्लड प्रेसर हाई भएको मान्छेहरूलाई पनि एकदमै राम्रो गर्छ। एकदम पुछ्ने भनेर बेसरी रगटेर पुछ्ने होइन, एकदम हल्का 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 एकदम यो फेसलाई मसाज गर्ने तरिकाले यसरी एकदमै राम्रोसँग बिस्तारै बिस्तारै फेरि गऱ्यो भनेर अनि दिनभरि पुछेर बेसरी यो ए गरेर पुछ्ने, पुछ्यो भने चाहिँ बेलुका के हुन्छ नि ऱ्यासेसहरू आउँछ, स्किनहरू खराब हुन्छ। त्यही भएर एकदमै बिस्तारै यसरी मसाज मात्र गर्ने, पुछ्ने यसरी। हाम्रो एकदम चिल्लोपन, कुनैको फेसहरू एकदम ओइली हुन्छ, ओइली फेसहरूमा एकदमै चिल्लोहरू आउँछ, यहाँ नाकहरूमा यताउति चिल्लोपन आएको हुनाले यस्तो यो कटनले चाहिँ सलक्क यो यसरी सलक्क पुछ्नुहोस्। दिनमा 2-3 पटक गर्नुभयो भने नि स्किनलाई एकदमै राम्रो हुन्छ।
यो चाहिँ चौथो स्टेप भयो। अर्को चाहिँ के हो भने अब अर्को चाहिँ मैले यहाँनिर बरफ पनि लिएर आएको छु। अर्को मैले बरफ, यो चिसो बरफ लिएर आएको छु। यो चिसो बरफ चाहिँ यो हाम्रो कटनको यो भित्रपट्टि डाइरेक्ट लगाउनु हुन्न, स्किनमा इफेक्ट पार्छ, त्यही भएर यो कटनको भित्रपट्टि राख्नु है। कटनलाई यसरी फोल्ड गर्नुहोस् होइन, अनि यो बरफले चाहिँ हाम्रो स्किनलाई यसरी मसाज गर्नुहोस्। यसले नि एकदमै आनन्द महसुस हुन्छ। यसरी बिस्तारै बिस्तारै गर्नुहोस्। यो दिनमा एक दुई पटक गर्नुभयो भने हुन्छ। एकदमै दिउँसो गर्मी, प्रेसर हाई त्यस्तो भएको छ भने यसरी गर्दाखेरि एकदमै सन्चो आनन्द महसुस हुन्छ। बिस्तारै गर्ने, यसरी बिस्तारै रगड्नुहुन्न है। यो पाँचौँ स्टेप भयो होइन, यो पाँचौँ स्टेप भयो। अब तपाईँको छैटौँ स्टेप चाहिँ के हो भने जुन गाडी चलाउँदाखेरि बुर्र गर्छ नि, त्यसले एकदमै भित्रबाट यो हाम्रो यो पुरै यो स्किनहरूलाई, यो नसाहरूलाई भाइब्रेसन दिन्छ। त्यो चाहिँ तपाईँको यस्तो गर्ने क्या, लामो सास लिनुहोस्, यो भयो। यसले पनि एकदमै आनन्द महसुस हुन्छ र भाइब्रेसन फेसमा दिन्छ, ब्लड सर्कुलेसनको काम गर्दछ होइन। हामीलाई ब्लड सर्कुलेसनको काम भयो भने नि हामीलाई एकदम स्वास्थ्यमा राम्रो हुन्छ। अब तपाईँको सातौँ स्टेप भनेको चाहिँ के हो भने यो छ नि, यो औँलाले के अरे यहाँ ठ्याक्क यसरी यो आँखा छोप्ने, नाकलाई चाहिँ बाहिर निकाल्नुहोस्। यो आँखा छोप्ने बिस्तारै दबाब गर्ने चाहिँ होइन, बिस्तारै हल्का यसरी गरेर यसरी आँखा छोप्नुहोस्, यो नाकलाई बाहिर निकालेर यसले पनि लामो सास लिनु। यो सातौँ स्टेप भयो। अर्को आठौँ स्टेप भनेको चाहिँ यो तपाईँले जतिखेर पनि तपाईँले फुर्सद पाउनुभयो भने गर्नुहोस्। यसले पनि एकदमै हाम्रो फेसलाई एकदम तातो पनि दिनपर्ने हुन्छ होइन। के अरे त्यसको लागि चाहिँ हामीले एउटा यो आठौँ स्टेप हो। यो चाहिँ एकदमै रगट्ने, यो दुईवटा हातको लागि यसरी रगट्ने होइन, यसले यसरी रगटेर यसले एकदमै यहाँनिर तातो हुन्छ। यो चाहिँ सुरुमा यहाँ आँखामा लगाउने, त्यसपछि फेसभरि सबै ठाउँमा लगाउनुहोस्। एकदम गर्मी महसुस हुन्छ, फेसमा रातो गर्मी आउँदछ। यो चाहिँ तपाईँले होइन दिनमा 2-3 पटक, 3-4 पटक जतिखेर तपाईँ फुर्सद पाउनुहुन्छ नि, फुर्सद पाएको बेलामा यो गर्दा हुन्छ, केही फरक पर्दैन यसले चाहिँ। यो आठवटा स्टेपले चाहिँ के गर्छ भने तपाईँहरूको यो रिङ्कलहरू एकदम टाइट गर्छ, रिङ्कलहरू देखाउँदैन, स्किनहरू एकदम टाइट गर्छ होइन। जुन हाम्रो यहाँनिर मासुहरू झुन्डेको हुन्छ नि, एकदमै लुजपन आएको हुन्छ नि, त्यसलाई पनि टाइट गरेर यो स्किनहरू एकदमै बलियो बनाउँदछ। के अरे जुन 40 वर्षको उमेर हुनुभएको छ भने तपाईँलाई 30 वर्षको 10 वर्ष नै कम उमेरको देखाउँदछ। यो स्टेप लागू गर्नुहोला, सधैँ लागू गर्नुहोला। सधैँ बिहान बिहान गर्दा झनै राम्रो हुन्छ होइन। जतिखेर फुर्सद पाउनुहुन्छ त्यतिखेर कुनै कुनै स्टेप गर्दा नि राम्रो हुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो मन पराइदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र राम्रो राम्रो कमेन्ट पनि गरिदिनु होला। हजुरहरूको कमेन्टले नै झन् मलाई एकदम हौसला आउँछ, अर्को नयाँ नयाँ भिडियो लिएर आउन मन लाग्छ होइन। अनि तपाईँलाई म नयाँ नयाँ भिडियोहरू नयाँ के गर्ने कसो गर्ने सबै कुरा सिकाउँदछु।